पाठापाठी जन्माउँदै छिन् आज सुँगुर मायाले। त्यही भएर मैले चाहिँ फार्मबाट भ्लग सुरु गरेँ। साथीहरू, म चाहिँ अहिले खेतमा आएको छु। आजको दिन चाहिँ त्यत्तिकै नै गयो साथीहरू, मेरो त्यत्तिकै नै केही नै नगरी गयो। यति अल्छी लाग्दो दिन भएको थियो घामले गर्दाखेरि। यो चाहिँ अहिले ठ्याक्कै आज एक महिनाको भयो यिनीहरू चाहिँ। अब लगभग 15 दिनमा यिनीहरू के भन्छ बिक्री गर्न योग्य हुन्छ साथीहरू। अब यति सानो सुँगुरलाई त्यो 200 केजीको भाले लगाउने त कुरा आएन। अस्ति एकचोटि ट्राई गरेको, कुनलाई हो, त्यसलाई होइन, यसलाई ट्राई गरेको भएन। धन्नै चाहिँ के भन्छ, धन्नै खुट्टा भाँच्यो। अनि त्यहाँदेखि फेरि डर लागेर छोडेको, फेरि खुट्टा भाँचियो भने त बिजोग हुन्छ। समय भन्नुपर्दा आज चाहिँ 5 बजेर 5, 5:30 पनि कटिसकेको छ, तर पनि घाम एकदम टलक्कै छ साथीहरू आज। हेलो साथीहरू, गुड मर्निङ, के छ खबर, सन्चै हुनुहुन्छ? स्वागत छ तपाईँहरूलाई आजको मेरो अर्को नयाँ भ्लगमा। प्रत्येक दिन आउने भ्लगलाई निरन्तरता दिँदै आज पनि अर्को श्रृङ्खला सुरु गरिसकेको छु साथीहरू मेरो भ्लगको। आज पनि सधैँ चाहिँ म बिहान उठेँ, बिहान उठेर मेरो खेततिर गएँ। खेतमा अस्ति 2-3 दिन मल हालेपछि पानी हालेको थिएन, त्यही भएर आज चाहिँ पानी पनि हालिदिएँ खेतमा। पानी हालेको छु खेतमा। र त्यहाँ खेतबाट फर्केर आएपछि मैले मेरो फार्मको काम सुरु गरेँ। भनेको मेरो दाना बनाएँ पहिले, त्यस पछाडि फार्म सरसफाइ गरेँ, त्यस पछाडि मैले दानाहरू हालिदिएँ र मैले आफ्नो भ्लग सुरु गरेँ साथीहरू। भ्लग चाहिँ किन मैले सुरु गरेँ फार्मबाटै भन्दाखेरि मेरो सुँगुर्नी सुत्केरी हुँदैछ साथीहरू। सुँगुरले पाठापाठी जन्माउँदै छिन् आज सुँगुर मायाले। त्यही भएर मैले चाहिँ फार्मबाट भ्लग सुरु गरेँ। सुँगुर्नीलाई चाहिँ हिजोदेखि बेथा लागेको, सुँगुर्नीलाई 24 घन्टै बेथा लागेको साथीहरू। त्यही भएर हिजो नै त्यसलाई उ गरेर व्यवस्थापन गरेर राखेर दिनभरि पर्खेँ, दिनभरि पनि भ्याएन। अनि राति भरेसम्म पर्खेँ, राति पनि भ्याएन। र बिहान चाहिँ म जब फार्म सफा गरेर सक्नु सक्नु लागेको थिएँ, त्यहाँदेखि भ्याउन सुरु गरेछ साथीहरू। जम्मा अहिलेसम्म चाहिँ अब अन्तिम भएको हो कि जस्तो लागिरहेछ। जम्मा 9वटा थियो, 9वटामा एउटा चाहिँ मरेको जन्मेको छ र 8वटा चाहिँ सक्नु छन्। 8वटामा पनि 5वटा चाहिँ पाठा छ र 3वटा चाहिँ पाठी छ। म तपाईँहरूलाई देखाइहाल्छु साथीहरू, देख्न सक्नुहुन्छ यहाँ दुध खाइरहेछ। भरि यिनीहरू चाहिँ यो अलिक कडा कडै जन्मिरहेछन्। पाठा पाठीहरू पनि एकदम राम्रै छन् क्या, एकदम कस्तो भन्दाखेरि यस्तो उ छैन क्या, मजबुत खालको, एकदम कस्तो क्या चलाक खालको छन् क्या अलिकति त्यो। नत्र त भर्खर जन्मिँदाखेरि बाठाहरू चाहिँ अलिक होइन दुरे हुन्छ, अलिक के भन्छ खुट्टा नलाग्ने हुन्छ नि। यिनीहरू त जुरुक्कै उठेर कुदिहाल्ने खालको, दुध चुसिहाल्ने खालको छ। तर पनि यो माउको चाहिँ के समस्या छ भन्दाखेरि यो माउको दुध कम आउँछ क्या। सुरुमा बाठाहरू जन्मिँदाखेरि राम्रो राम्रै जन्मिन्छ, ठुल्ठुलो जन्मिन्छ, तर पछि समय बित्दै गएपछि यो चाहिँ त्यति त्यसले चाहिँ जति बढ्नुपर्ने जति नबढ्ने त्यस्तो हुन्छ। अलिक समस्या चाहिँ त्यो समस्या चाहिँ छ। त्यही भएर यसलाई खासै भाले नलाउँ कि जस्तो पनि लागेको थियो, तर एकचोटि लगाइहालौँ नि त भनेर मैले लाएँ। यो चाहिँ अन्तिम होला, यहाँदेखि मलाई यसलाई भाले पनि लाउँदिनँ, किनभने यसको 4वटा खुन पनि बिग्रेको छ, त्यो पनि हो समस्या चाहिँ। यस्तो भयो भने पनि फेरि पाठा हुर्काउन गाह्रो हुन्छ साथीहरू भन्दै मैले चाहिँ आफ्नो यसरी नै मैले आफ्नो भ्लग सुरु गरेँ साथीहरू। आज पनि सदा चाहिँ मेरो दिनचर्याहरू प्रस्तुत गर्ने नै छु तपाईँहरूको लागि, तपाईँहरू सामु साथीहरू। मेरो भ्लगलाई अन्तिमसम्म हेर्दै गर्नुहोला र मेरो च्यानलमा जो नयाँ आउनुभएको छ, नव आगन्तुक, सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गर्नुहोला कृपया। र मेरो भिडियोलाई अन्तिमसम्म हेरेर सुझाव कमेन्ट बक्समा पनि लेख्नुहोला भन्दै मेरो भ्लग निरन्तर अघि बढ्छ साथीहरू, हेर्दै गर्नुहोला अन्तिमसम्म। म चाहिँ अहिले खेतमा आएको छु। आजको दिन चाहिँ त्यत्तिकै नै गयो साथीहरू, मेरो त्यत्तिकै नै केही नै नगरी गयो। यति अल्छी लाग्दो दिन भएको थियो घामले गर्दाखेरि। घाम यस्तो साह्रो लागेको थियो, यस्तो साह्रो लागेको थियो। त्यही भएर बिहान त्यो पथरी गएँ, त्यहाँदेखि आएपछि मैले केही पनि गरिनँ, खानासाना खाएँ। मैले त्यति नानी पनि हेरिनँ आज चाहिँ, त्यत्तिकै बसेँ। त्यत्तिकै गर्मीले गर्दाखेरि घरि के हुने, घरि बत्ती जाने, घरि के, त्यस्तो त्यस्तो समस्या भइरह्यो। र अरू बाहिर कहाँ निस्केर काम गर्ने त कुरै भएन होइन, भित्रै पनि कुनै काम गर्नु सक्ने अवस्था रहेन। अनि त्यत्तिकै बस्ने र त्यत्तिकै बित्यो दिनहरू। मैले खेतमा पानी लगाइरहेको थिएँ, खेतको पानी पनि खेतबाट पानी बढी भएर उता बाहिर निस्किसकेको सकेछ। अब मैले त्यो अघि नै आएर फेरि यता पथरीबाट आएर यता खेतमा आउनु बिर्सेँ क्या मैले।
अब अहिले पो यस्तो हेर्दाखेरि पानी बाहिर आइरहेको छ। त्यसपछि फेरि म खेतमा आएँ, खेतमा आएको छु अहिले चाहिँ। अब यो पानी चाहिँ बन्द गरिदिन्छु। मैले त्यो बन्द गरिसकेँ। बन्द गरेर खेतमा पानी नजाने गरेर पैनीमै जाने गरेर बनाइसकेँ। अब यो चाहिँ परतिर अरू को कोले खेतमा पानी हालिरहेको छ उनीहरूलाई लाभ हुनेछ। यसले गर्दा मबाट त्यति धर्म चाहिँ भइरहेछ साथीहरू। धान मैले नदेखाएको धेरै भयो, अलिक प्रष्टसँगले धान चाहिँ यत्तिको भइसकेको छ साथीहरू। ऊ त्यो पोलदेखि यता हो, मैले अस्ति धेरै भनिसकेको छु यहाँ धान कति रोपेको छैन। ऊ त्यो बिजुलीको पोल भनेको चाहिँ त्यो चाहिँ रोडभन्दा पारी छ, त्यो रोड त्यहाँदेखि यता रोड छ, रोडदेखि रोड सकिएपछि चाहिँ यता चाहिँ देखि चाहिँ खेती यस्तो गरेर ऊ त्यो जस्ताको बारको कम्पाउन्ड छ त्यहाँसम्म हो साथीहरू। मैले चाहिँ मेरो धान खेती पनि अलिअलि देखाएँ साथीहरू। धान खेती मात्रै मेरो हो, खेत मेरो होइन साथीहरू। खेत चाहिँ अर्काको हो, खेती चाहिँ मेरो हो, यसरी बुझ्नुपर्छ साथीहरू। त्यही भएर अब चाहिँ म घरतिर जान्छु साथीहरू। घरतिर गएर मेरो फार्महरू देखाउँछु अलिकति झलक्कै। त्यहाँदेखि लगभग लगभग मेरो भ्लग आज सकिन्छ होला। म चाहिँ फार्ममा आइपुगेँ साथीहरू। अहिले यहाँ चाहिँ यो चाहिँ बिर्काजी हो, बिर्काजी चाहिँ सुतिरहेको छ। यो चाहिँ पर थियो, परबाट यता सारेको, मैले अस्ति नै भनेको थिएँ होला तपाईँहरूलाई साथीहरू। यो चाहिँ अहिले ठ्याक्कै आज 1 महिनाको भयो यिनीहरू चाहिँ। अब लगभग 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 15 दिनमा यिनीहरू के भन्छ बिक्री गर्न योग्य हुन्छ साथीहरू। अनि यो केचमा चाहिँ दुईवटा मात्रै सुँगुर छ, अरू चाहिँ मैले परतिर व्यवस्थापन गरिसकेको छु अरूलाई। अब यिनीहरूलाई पनि अब 2 दिनभित्रमा लगभग लगभग यिनीहरूलाई पनि म उतै गर्छु र यो केच खाली गर्छु, किनभने यो केचमा अलिक राम्रो नै भएन, यिनीहरूलाई अलिक गर्मी पनि ज्यादा हुने भयो। यहाँ चाहिँ स्यालमाया सुतिरहेको छ, मेरो फार्मको स्यालमाया। अनि यहाँ चाहिँ एउटा आनन्दले दिइरहेछ, गर्मी छ नि त, गर्मीमा आनन्दले सुत्छन्। यता पनि यसलाई चाहिँ मैले बिक्री गरिसकेको हो, आज लिनु आउँछु भनेको थियो, आएको छैन, अब कहिले आउँछ। बेलुका चाहिँ बिहान नआयो नि, बेलुका चाहिँ आउने भनेको थियो। यो चाहिँ ब्याउन लागेको हो, यो लगभग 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 यो 10 दिन 8-10 दिनभित्रमा यो पनि ब्याइसक्छ, यसले पनि बच्चा जन्माइसक्छ साथीहरू। र यो खोर चाहिँ अलिक खाली छ, यो खोर चाहिँ त्यति मजबुत नभएकोले त्यहाँ परको एउटा अलिक सानो छ माउत ब्याउनेवाला, त्यसलाई चाहिँ यहाँ ल्याएर राख्नु पर्ला, अलिक बढे भोलि कहिले हुन्छ। र यो चाहिँ हाम्रो 4 दिनको पाठाहरू, पाठा पाठीहरू के भन्दो र, यहाँ पाठी ज्यादा छ पाठाभन्दा पनि, त्यही भएर पाठीहरू हो यिनीहरू। यिनीहरूलाई आज आइरन दिने दिन थियो, आज चाहिँ आइरन दिनुपर्ने यिनीहरूलाई, तर कारणवश दिन सकिएन साथीहरू। अब यसलाई भोलि मात्रै दिने, आज सकेसम्म आजै दिनु पाएको भए राम्रो हुन्थ्यो, किनभने आइरन भन्ने चिज चाहिँ ठ्याक्कै दियो भने ठ्याक्कै नतिजा देखिहाल्छ क्या, आज दियो भने भोलिपल्ट नतिजा देखिहाल्छ। त्यही भएकोले गर्दाखेरि आजै दिनु पाएको भए राम्रो हुन्थ्यो, आज दिएन। अब भोलि चाहिँ कसरी हुन्छ नदिई हुँदैन, दिनुपर्नेछ। म लगभग मिल्यो भने सम्भव भएसम्म म भोलिको भिडियोमा चाहिँ तपाईँहरूलाई आइरन दिएको पनि देखाउँछु, तर मैले अरू आइरनको छुट्टै पनि मैले देखाइसकेको छु, तै फेरि पनि भोलि अलिकति भए पनि देखाउँछु साथीहरू। यो चाहिँ म चाहिँ हलमा आइपुग्यो अहिले चाहिँ। यो हलमा दुईवटा सुँगुर अस्ति नै हालेको, तिनवटा हालेको थिएँ, एउटा सानो भाले, सानो भाले चाहिँ यता यहाँ छ, यहाँ छ। यो चाहिँ अलिक साह्रै उ भयो क्या, यसले चाहिँ फेरि त्यति राम्रो पनि छैन, यसलाई चाहिँ म अलिक समय पछाडि, राम्रो छैन भन्दा पनि अलिक बढेको छैन, अलिक सानो छ यो, हामीलाई अर्कोले काम दिइरहेछ, त्यही भएर यसलाई म अलिक समय पछाडि बिक्री गर्छु। यो हलमा दुईवटा छ, त्यहाँ अलिकति त्यो पानी जम्यो क्या साथीहरू, त्यो पानी त्यो निकास चाहिँ अलिकति त्यो के भयो भन्दाखेरि ब्लक भएको रहेछ क्या र बन्द भएको रहेछ, त्यसलाई खोल्नुपर्ने छ। त्यहाँ फोहोर गर्छ यिनीहरू, यिनीहरू त्यसरी फोहोर गरेपछि चाहिँ यिनीहरू अलिक पछि बिरामी हुने सम्भावना हुन्छ। यो चाहिँ यिनीहरूले चारो खाने हो, सिल्लो बनाएको छ, यिनीहरूले जतिकै दिए पनि खान्छ, फेरि त्यस्तो साह्रो खान्छ चारो। र यो पनि ब्याउने हो, यो चाहिँ अर्को महिना असोजमा मात्रै ब्याउँछ यो चाहिँ। अनि यो चाहिँ कस्तो भन्दाखेरि यो चाहिँ पाखरीबास कालो जात हो यो र यो। अब यिनीहरू यत्रो चाहिँ भए, तर अब यो चाहिँ कस्तो भने त्यो त्यहाँ पर भएको सानो भाले लाउन नमिल्ने, यिनीहरूको नस्ल एउटै भएकोले गर्दा यिनीहरूले लाउन नमिल्ने। त्यो भएकोले गर्दाखेरि अब यहाँ हामीसँग भएको ठुलो भाले चाहिँ अब हुँदैन, किनभने यिनीहरू सानो छन्। जुन ठुलो भाले चाहिँ 200 केजी जतिको छ। अब यति सानो सुँगुरलाई त्यो 200 केजीको भाले लगाउने त कुरा आएन। अस्ति एकचोटि ट्राई गरेको, कुनलाई हो, त्यसलाई होइन, यसलाई ट्राई गरेको भएन, धन्नै चाहिँ के भन्छ, धन्नै खुट्टा भाँच्यो। अनि त्यहाँदेखि फेरि डर लागेर छोडेको, फेरि खुट्टा भाँचिदियो भने त बिजोग हुन्छ, त्यही भएर त्यसलाई नलगाएको। अब यो अलिक ढिलो हुन्छ क्या साथीहरू, यो चाहिँ अझै 1 महिना 2 महिनातिर मात्रै हुन्छ, यो चाहिँ अलिक ढिलो हुने भयो। अनि त्यस पछाडिको चाहिँ यो लागेको छ। यिनीहरूलाई चाहिँ छालामा अलिक समस्या छ साथीहरू, यो एउटा इन्जेक्सन ल्याएर हाल्नुपर्ने छ। यिनीहरूको चाहिँ छालामा त्यो फुस्रो हुने भएको छ क्या साथीहरू, त्यसलाई चाहिँ एउटा आइभरमेक्टिन हुन्छ, त्यो ल्याएर चाहिँ यिनीहरू छालामा लाउने यो औषधि हुन्छ, त्यो चाहिँ ल्याएर लाउनु पर्नेछ अलिक दिन पछाडि। र यता यो सुतेको छ, यो पनि भइसकेको, लागिसकेको छ भाले, र यो पनि लागेको छ, होइन यो चाहिँ लागेको छैन, यो एउटा लागेको छैन र यो पनि लागेको छ। अनि यो पनि लागेको, यो सबभन्दा सुरुमा लागेको। हामीसँग पाखरीबास जातको, पाखरीबास कालो जातको जम्मा 7वटा छ साथीहरू। जम्मा हामीले एक सेट ल्याएको थियौँ, 8वटामा एउटा भाले र 7वटा पोथी गरेर जम्मा 8वटा ल्याएको थियौँ। त्यसमा सबभन्दा पहिले लागेको अलिक सानै थियो यो सबभन्दा, तर सबभन्दा पहिले भाले लागेको चाहिँ यो। अनि यो चाहिँ अब अलिक सानै भएकोले गर्दा खासै मलाई चाहिँ त्यो पत्यार लाग्दैन थियो क्या, ब्याउँछ कि भनेर। अब हुन्छ फेरि त्यतिखेर हिटमा आयो, त्यहाँदेखि फेरि कुनै हिटमा आएकै छैन। अनि त्यो तरिकाले हेर्ने भने नि ब्याउँछन् होला जस्तो पनि लाग्ने, तर फेरि के चाहिँ लाग्ने भन्दाखेरि सानै भएकोले होइन कि जस्तो पनि हुने क्या। अनि अघि चाहिँ यस्तो सुतिरहेको थियो, यस्तो हेरेको यसको पेटमा पुरा बच्चा हल्लिरहेको थियो क्या। अब हल्लिन्छ नि त बच्चा त हल्लिएको देखिन्छ, अनि हल्लिरहेको थियो, अनि ब्याउने रहेछ भन्ने मलाई चाहिँ कन्फर्म लाग्यो। अनि यो चाहिँ यता छ अर्को, यो पनि यहीँ भाले लागिसकेको छ, यो चाहिँ 1 महिना भइसकेको छ। जम्मा 114 दिनमा सुँगुरले पाठा जन्माउँछ भनेपछि यो चाहिँ 114 दिनमा 30 दिन यसको कटिसकेको छ, 30 दिन कटिसकेको छ। अब धेरै 2 महिना भन्दा अलिक बेसी चाहिँ होइन, 2 महिनाभन्दा अलिक बेसी छ, बेसीमा चाहिँ अब भ्याउँछ भनेको चाहिँ यो भदौभरि र असोज कार्तिकमा भ्याउँछ, यो कार्तिकमा भ्याउँछ। र यहाँ चाहिँ फेरि एउटा सुत्केरी, आजको सुत्केरी माउ चाहिँ यहाँ सुतिरहेको छ। यसलाई चाहिँ गर्मी ज्यादा हुन्छ। आज मैले धेरैचोटि पानीले भिजाएँ, ऊ त्यहाँ तल छेउमा लगेर पानीले भिजाएँ र नुहाइदिएँ यसलाई। र यसका चाहिँ बच्चाहरू चाहिँ यहाँ छ साथीहरू, यहाँ देख्न सक्नुहुन्छ। त्यति राम्रो चाहिँ नदेखिन सक्छ, फेरि कालो कालो उसले। जम्मा यसको चाहिँ 8वटा छन्। यसको जम्मा अब उता 9वटा थियो, 9वटामा चाहिँ एउटा चाहिँ जन्मिँदै मरेको थियो। कुनै कुनै त्यस्तो हुन्छ साथीहरू, जन्मिँदै गर्दाखेरि नै यहाँको चाहिँ बाहिरको हावापानी सहनु नसक्ने होइन, त्यस्तै समस्या भएर मरिदिन्छ क्या साथीहरू, त्यस्तो पनि हुन्छ। यो चाहिँ त्यस्तो भएको थियो साथीहरू। र अब चाहिँ मेरो फार्मको भ्रमण चाहिँ मैले सकेँ साथीहरू। मेरो फार्मबाट तपाईँहरूलाई म अब बाहिर निकाल्छु साथीहरू। तपाईँहरूलाई मैले मेरो फार्म बुङ्गुर फार्म भ्रमण गराएँ साथीहरू। हुन चाहिँ मेरो बुङ्गुर फार्मसँग अपरिचित हुनुहुन्न तपाईँहरू, तपाईँहरूको लागि नौलो होइन मेरो बुङ्गुर फार्म, तैपनि आज पनि एक तरिकाले तपाईँहरूलाई मैले भ्रमण गराएको हुँ। समय भन्नुपर्दा आज चाहिँ 5 बजेर 5, 5:30 पनि कटिसकेको छ, तर पनि घाम एकदम टलक्कै छ साथीहरू। आज अझै पनि आज चाहिँ लगभग 6:30सम्मै घाम हुन्छ जत्तिकै लागिरहेको छ मलाई चाहिँ, त्यस्तो छ साथीहरू। अब चाहिँ म मेरो फार्ममा काम गर्न जानुपर्ने हुन्छ, किनभने साँझमा मैले मेरो नियमित काम भनेको फार्मकै काम हो भन्ने कुरा तपाईँहरूलाई राम्रोसँग थाहा छ साथीहरू। त्यसैले गर्दाखेरि साथीहरू, मेरो भ्लगलाई चाहिँ टुङ्ग्याउनुपर्छ आजको लागि, आजको दिनको लागि टुङ्ग्याउनुपर्छ साथीहरू। तपाईँहरूको अमूल्य समय निकालेर यतिन्जेलसम्म मेरो भ्लगलाई हेरिरहनु भएकोमा तपाईँहरू सम्पूर्ण साथीहरूलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु, आभार प्रकट गर्न चाहन्छु साथीहरू।
र आगामी दिनहरूमा पनि एवं प्रकारले यस्तै यस्तै माया र साथको अपेक्षा पनि राख्दछु साथीहरू। र मेरो च्यानलमा नव आगन्तुक जो हुनुहुन्छ, जसले आज मात्रै मेरो च्यानल भेट्नुभएको छ, पक्कै पनि मेरो च्यानललाई सब्सक्राइब गर्नुभएको छैन होला। तर जाने बेलामा मेरो च्यानललाई सब्सक्राइब गर्न नबिर्सिनु होला साथीहरू, किनभने सब्सक्राइब गरेन भने चाहिँ फेरि मेरो एवं प्रकारका अर्को भिडियोहरू देख्न अलिक अलिक सकिँदैन साथीहरू। त्यही भएकोले गर्दाखेरि सब्सक्राइब गर्नुहोला र मेरो भिडियोलाई अन्तिमसम्म हेरिसक्नुभयो, अब चाहिँ मलाई सुझाव लेख्नुहोला, कमेन्ट बक्समा सुझाव लेख्नुहोला साथीहरू भन्दै पुनः अर्को दिनमा एवं प्रकारले यस्तै खालको भ्लग लिएर उपस्थित हुने नै छु भन्दै आजलाई बिदा चाहन्छु। सेवारो, बाई बाई।